कहिलेकाहीँ हामीलाई लाग्छ केही आवाजहरू केवल हावाको खेल हुन्। रातको सुनसानमा जब खाटको छेउबाट कुनै सानो सुस्केर आउँछ, जब कोठाको कुनाबाट कसैले तपाईँको नाम बोलाए झैँ लाग्छ, तपाईँ आफैलाई सम्झाउनुहुन्छ यो मेरो दिमागको खेल हो। तर के यदि ती आवाजहरू साँच्चीकै तपाईँलाई बोलाइरहेका छन् भने? के यदि कोही तपाईँलाई सुन्नको लागि मात्रै होइन, तपाईँलाई आफ्नो केही कुरा सुनाउने प्रयास गर्दैछ भने? यो घटना सुरु गर्नु अघि एकचोटि सोच्नुहोस्, अन्त्यसम्म पुग्दा तपाईँ केवल सुनिरहने पात्र मात्र रहनुहुनेछ या यही घटनाको एउटा पात्र बन्नुहुनेछ? तपाईँहरूको माझबाट आएका भूत प्रेतका घटनाहरूलाई तपाईँहरूको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरूलाई स्वागत छ। च्यानलको सब्सक्राइब बटनलाई थिचेर त्यो घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला, जसबाट हजुरहरूले हामीले कुनै पनि घटना या कथाहरू राख्ने बित्तिकै जानकारी पाउनुहुनेछ। तपाईँहरूले गर्नुभएको एउटा लाइक, एउटा कमेन्ट या एउटा सेयरले पनि हामीलाई अझै अगाडि बढ्ने हौसला र बल प्रदान गर्नेछ। यदि हजुरहरूसँग, हजुरको परिवारसँग वा साथीहरूसँग यस्तै खालका भूत प्रेतका घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो फेसबुक पेज सत्याभ्रम अथवा हाम्रो कथा 0@gmail.com पठाउन सक्नुहुन्छ। मेरो नाम निर्मल हो र म थुन्चेमा बस्छु। यो घटना जुन मसँग घटेको थियो, यो लगभग 10 वर्ष अगाडि घटेको थियो। म काठमाडौँमा एउटा घरमा भाडामा बस्ने गर्थेँ। हाम्रो जुन घरमा म भाडामा बस्थेँ, छेउमा एउटा केटा बस्ने गर्थ्यो, छिमेकी भनौँ साथी भनौँ जो भने पनि त्यो थियो। त्योसँग नि एउटा बाइक थियो, मसँग नि एउटा बाइक थियो। तर त्यो चाहिँ कुनै फ्याक्ट्रीतिर काम गर्ने गर्थ्यो। म चाहिँ जग्गा जमिनको बारेमा काम गर्ने, त्यही भएर मलाई चाहिँ धेरै हिँड्न पर्ने, कता कता जानुपर्ने भइरहन्थ्यो। हामीसँग कुराकानी हुनेको धेरै कम, कहिलेकाहीँ यसो देख्दाखेरि फिस्सा हाँसिन्थ्यो, के छ खाना भयो यति भनिन्थ्यो। कहिलेकाहीँ कौसीमा घाम ताम जाँदा सँगै हुन्थ्यो, त्यो बेलामा गफ गरिन्थ्यो, होइन भने खासै त्यति धेरै नजिक पनि थिएनौँ है हामी। राति 8-9 बजीतिरै खाना खाएर म सुत्थेँ, बिहान उठेर पनि खानासाना खाएर निस्किन पर्थ्यो। त्यसरी नै मेरो जीवन चल्थ्यो। काममा जाँदाखेरि म कतिखेर कोठा फर्किन्छु भनेर मेरो त केही अत्तो पत्तो नै थिएन। उसको त फ्याक्ट्रीको काम हो, जान्थ्यो 9 to 6 like अफिसको जस्तै काम गरेर फर्किने गर्थ्यो। म भने अत्तो पत्तो छैन, घरि अब कसैलाई जग्गा देखाउन कहाँ पुगिन्थ्यो, घरि कहीँ जग्गा हेर्नु छ भने कहाँ पुगिन्थ्यो। काठमाडौँ मात्र होइन, हामी काठमाडौँ बाहिर पनि जहाँ पनि जग्गा लिएर बेच्ने चाहिँ काम गर्थ्यौँ। त्यो घर जहाँ हामी बस्ने गर्थ्यौँ त्यो चाहिँ हाइवेको छेउमा नै थियो। त्यहाँ चाहिँ बाइक राख्न पनि राम्रो ठाउँ थियो, सजिलो क्या। हामीले घर लिँदाखेरि मैले त्यही सोचेको थिएँ कि बाइक राख्न सजिलो रहेछ भनेरै त्यो घर ल्याएको थिएँ। जुन घरमा हामी बस्ने गर्थ्यौँ त्यो घरलाई चाहिँ मान्छेहरूले त्यहाँ तर्साउँछ, मान्छेहरू बस्दैनन् पनि भन्थे। अरू मान्छेहरू जुन चिया खाने ठाउँमा चिया खाने बेलामा बस्थ्यौँ, तेरोमा तर्साउँछ नि, तँलाई तर्सा छ भनेर सोध्थे। मलाई त्यो तर्साउने सर्साउने आजसम्म भने कहिले पनि भएको थिएन। त्यहाँ कुरा गरिरहँदाखेरि चाहिँ मलाई चाहिँ जान्न मन थियो कि होइन त्यो घरमा चाहिँ के चाहिँ भएको रहेछ, कसरी तर्साउँदो रहेछ भनेर सुन्न मन थियो। तर कहिले समय भने मिलेको थिएन। मैले एक दिन चाहिँ सोधेको थिएँ के भयो, कसरी तर्साएको थियो भनेर सोधेँ त्यो चियाको पसलको साहुलाई। उसले भनेको थियो कि 6-7 वर्ष अगाडि त्यहाँ केही काण्ड नै भएको थियो। त्यहाँ जो भाडामा बस्ने गर्थे उनीहरू रातिको समयमा त्यहाँ सुतिरहेका थिए। त्यो बेलामा राति राति त्यहाँ बस्नेहरूलाई सुत्नै नदिने रे, घरि उठाएर घर बाहिर फ्यालिदिइराख्ने, आरामले खाटमा सुतिरहेको मान्छे घरि रोडमा घरि छतमा। त्यस्तो भइसकेपछि पक्का अब राति सुतेको बेलामा त हिँडिन्छ भनेर खुट्टामा पनि बाँधेछन् डोरी। खुट्टामा बाँधेर सुत्दा पनि बिहानपल्ट छतमा कि रोडमा, कहिले टोयलेटको अगाडि पनि। त्यसपछि त्यहाँ त मान्छे कहाँ बस्नु नि, कोही बस्नै छोडिसकेका थिए। अनि पछि पूजाआजा लगाएर घर चाहिँ ठिक गऱ्यो भनेर भन्थे। त्यसपछि त त्यो घरमा कोही बस्दैन थियो, तपाईँहरू नै आएर बसेको भनेर त्यो चिया पसलले सुनाए। र साँच्चैमा आजसम्म हामीले त्यस्तो खालको केही पनि अनुभव त्यहाँ गरेका थिएनौँ, न कुनै भूतको न कुनै प्रेतको। न त हामीलाई कसैले सुत्दाखेरि खाटबाट निचारेर तल फ्यालेको थियो, न त हामी रोडमा उठाएको थियौँ, न टोयलेटको छेउमा। हाम्रो लागि त त्यो घर आरामको नै थियो। त्यसैमा एक दिन म आफ्नो काम सकेर आफ्नो घरतिर फर्किरहेको थिएँ। त्यो दिन कामको सिलसिलामा जग्गा हेर्दै जाने क्रममा म रानीबाबुवा पुगेको थिएँ। मलाई फर्किँदै गर्दाखेरि अब काठमाडौँ पुग्नलाई लगभग 1-1.5 घन्टा नै बाँकी थियो। मलाई छिटो छिटो अब आफ्नो कोठामा पुगेर ढलेर आफ्नो आराम गरौँ, आफ्नो निन्द्रा पुरा गरौँ भन्ने थियो। त्यही सोच्दै सोच्दै म बाइकलाई कुदाइरहेको थिएँ। अब म गोङगोम्बुतिर आइपुगिसकेको थिएँ र लगभग आधा घन्टा जतिमा म आफ्नो घरमा पुग्थेँ। थोरै बाँकी छ भनेर मैले बाइकलाई रोकेँ र एउटा चुरोट बालेँ। मलाई चुरोट पिउने एउटा नराम्रो बानी नै परेको थियो। आफ्नो त्यही लतलाई म पुरा गरिरहेको थिएँ। चुरोट सकेर म अब बाइकमा चढेँ, बाइक स्टार्ट गरेर जानै लागेको थिएँ कि कतैबाट एउटा बुढी मेरो अगाडि टुप्लुक्क त्यहाँ आइपुग्यो। म चुरोट तान्दा मलाई ध्यान थिएन को मेरो छेउछाउमा आइपुग्यो भनेर। हेर्दाखेरि उहाँ 70-80 वर्ष जतिको देखिनुहुन्थ्यो। एउटा लट्ठी टेक्नु भएको छ होइन, कुप्रो पर्नु भएको छ, कपाल हेऱ्यो भने त्यो राति पनि देखिने कस्तो सेतो कपाल, छालाहरू सबै चाउरी परेका, देख्दा निकै नै कमजोर। उहाँलाई त्यो लट्ठी टेकेर हिँड्न पनि निकै गाह्रो भइरहेको थियो। उहाँ मेरो बाइकको नजिकै कतिखेर आइपुग्नुभयो मलाई त्यसको त थोरै अनुमान पनि भएन। उहाँले मलाई सोध्न थाल्नुभयो, कहाँ जान लागेको बाउ तिमी? अब म जता जाने भए पनि बिचरा त्यो आमा त्यो अवस्थामा रातिको समयमा होइन, गाडीसाडी बन्द भइसक्यो, ट्याक्सी चढ्ने पैसा त छैन जस्तो छ। मैले भने कि अब जहाँ गए नि बरु मेरो घरभन्दा पनि उहाँलाई चाहिँ पुऱ्याइदिन्छु। त्यही भएर मैले, आमा तपाईँ चाहिँ कहाँ जानुपर्ने भन्नु न, हजुरलाई म पुऱ्याइदिन्छु नि, तपाईँ जहाँ बस्नुहुन्छ म तपाईँलाई त्यहीँ लगेर छोडिदिन्छु ल। यति राति तपाईँ कहाँ जान निस्किनु भएको? के तपाईँको परिवारमा कोही छैन? छोराछोरी, छोरा बुहारी कोही छैनन्, बुढा? उहाँ बोल्नु भएन, चुपचाप आएर आफ्नो टाउकोलाई हल्लाउनु भयो, इसाराले छैन भनेर उहाँ भनिरहनु भएको थियो। मलाई झन् अब आफ्नो मन यसै कमलो, बिचरा आमाको त्यस्तो कुरा सुनिसकेपछि त मलाई रुनै मन लागेको थियो नि, अब जहाँ भए नि पुऱ्याइदिन्छु भन्ने मैले सोचिसकेको थिएँ। मैले भने नआत्तिनु आमा, तपाईँ कहाँ हो घर भन्नु, म तपाईँलाई जहाँको त्यहीँ पुऱ्याइदिन्छु, तपाईँ बाइकमा बस्नु ल। बिचरा अब त्यो बुढी आमा बाइक चढ्न यति गाह्रो भएन, उक्लिनै सक्ने होइन राम्रोसँग, बल्ल बल्ल 10-15 मिनट लागेपछि हजुरआमा बल्ल पछाडि बस्नुभयो। उहाँले घर त भन्नुभयो तर सात दोबाटोभन्दा माथि माथि लाग्नुपर्छ अलिकति भनेर भन्नुभयो। म पनि ल नि त भनेर जान थालेँ उहाँसँगसँगै। म चाहिँ अब बाइक चलाइरहँदाखेरि बारम्बार त्यो आमालाई सोधिरहेको थिएँ, आमा के तपाईँको सन्तानहरू छैनन्? अनि बुवा तपाईँ त एक्लै छु भनेर भन्नुहुन्छ, कोही त होला नि तपाईँको परिवारमा? मैले प्रश्न गर्दाखेरि उहाँ केही पनि बोल्नुहुन्थेन। जब म उहाँलाई केही सोध्थेँ चुपचाप। सात दोबाटो चोकबाट भित्र छिरेको, भित्र जाँदा जाँदा त अब हामी त्यहाँ पुग्यो जहाँ चाहिँ त्यति घरहरू थिएन, खेतहरू थियो अनि अलिअलि घर, त्यो पनि टाढा टाढा। आमाले रोक्नु भनेर भने, आमाले जहाँ रोक्नु भनेर भन्नुभयो त्यता चाहिँ घरहरू छैन है, त्यहाँबाट अलिक दूरी दूरीमा घर छ, त्यहाँ चाहिँ खाली ठाउँ मात्रै हो, अलि झाडीहरू। ऊ बेलामा काठमाडौँमा कहाँ घर थियो धेरै। आमालाई सोधेँ पनि, आमा यतातिर त कतै घरहरू छैन नि त, तपाईँले यहाँ रोक्नुहुन्छ कहाँ जाने? कोही पनि छैन भन्नुहुन्छ, यतैतिर बस्ने र हिँड्नुहोस् तपाईँलाई म आफ्नो घरमा लिएर जान्छु। मैले यति भने मात्रै थाहा छैन किन आमै त झनक्क रिसाउनु भयो। उहाँले रिसाएर भन्नु,
जाऊ आफ्नो घरमा, म किन जानु तिम्रो घरमा, मलाई आफ्नै घरमा जानु छ।
म अचम्ममा, दुःखमा परेको आमालाई मद्दत गरौँ भनेको त त्यसै रन्किन्छन्। अब छोराछोरी छैन, बुहारी छैन अरे, बुढा पनि छैन, कहाँ चाहिँ बस्ने, बाटोमै बस्न लाग्यो क्या भन्ने सोचेर पो जाउँ भनेको त किन रिसाएको होला आमै। मैले भने आमा यता त बस्ने कतै ठाउँ छैन त। यति भन्दा भन्दै बुढी आमा रिसाएर
तँ आफ्नो घर जान, अब यहाँ धेरै बेर नबस, मेरो बारेमा नसोच धेरै कि म कहाँ जाँदैछु। मलाई जहाँ जानु थियो तैँले त्यहाँसम्म ल्याइदिस्, तेरो काम यति गरेर सकियो।
त्यो बुढीको त्यस्तो रुखो व्यवहार देखेर त नि मलाई त त्यो बुढी देखेर एकदमै रिस पो उठ्न थाल्यो। हेर यति राति हुँदो मैले बुढीलाई हेल्प गरेँ, घर जानु पनि कता भए पनि म जहाँ पनि पुऱ्याइदिन्छु भनेर ल्याएँ पनि। मलाई केही बोल्नु नदिएर बुढी चुपचाप लाएर एकातिर अगाडि बढ्न थाले। जब त्यो अगाडि जाँदै थिए त्यो एउटा खोलाको किनारतिर जाँदै त्यो पुरानो फोहोर खोला थियो, कुन चाहिँ नाम मलाई थाहा छैन त्यता खोलाको, तर त्यो खोलाको छेउतिर गइरहेकी थिए। मैले हेर्दा हेर्दै त्यो त्यहाँ मेरो आँखाबाट ओझेल नै भयो। मलाई त त्यहाँ एक्लै उभिरहन डर पनि लाग्यो, यस्तो ठाउँमा सुनसान छ, त्यहाँ पर खोला छ, बुढी आँखा अगाडि यसरी हराए, मलाई के हो के हो नि डरले एकदमै भइसकेपछि चाहिँ म त्यहाँबाट टाप बाइकलाई घुमाएर फर्किन थालेँ। बाटोभरि फर्किँदाखेरि मेरो दिमागमा अनेकौँ खालको विचार आइरहेको थियो, के त्यो बुढी सधैँ थिए, बाउलाई पो रहेछ कि, त्यो ठाउँमा बस्ने न घर छ न केही भनेर अनेक सोचहरू आयो। अनि अचानक त्यस्तो मद्दत गर्छु भनेर लगेको रिसाएको चाहिँ किन होला, फेरि राम्रै सोचले घरमा आउनु भनेको आमा जस्तो मान्छे देखेर। जब म घरमा पुगेँ, घरमा पुग्दाखेरि जुन छेउको कोठा थियो मेरो छिमेकी, त्यसको कोठामा चाहिँ तालचा लागेको थियो। म कोठामा आउँदाखेरि तल जहाँ बाइक राख्ने गर्थ्यौँ हामीले, त्यसको बाइक पनि त्यहाँ थिएन आज त। मतलब आज चाहिँ त्यो आएको थिएन, या अफिसबाट आएर पनि कतै गयो।
अब त्यो जहाँ गएँ जे गए पनि म त थाकेको थिएँ, आफ्नै काम, त्यसमाथि आफूसँग के भयो आफूले बुझेको थिइनँ त्यहाँ भर्खर होइन, त्यो अचम्म खालको बुढी भेटेर। त्यही भएर हातखुट्टा धोएँ, जे जे खाना बनाएर राखेको थिएँ बिहान त्यही खाएँ अनि त्यसपछि गएर खाटमा पल्टेँ। त्यो बेलासम्ममा मेरो स्वास्थ्य बिग्रेर अब एकदम हनहनी ज्वरो आउला जस्तो भइसकेको थियो। मैले महसुस गर्न थालिसकेको थिएँ मलाई सन्चो हुने छैन भनेर। मेरो जिउमा अब जोड जोडमा दुख्न थालिसकेको थियो। निधारमा यसो हात राखी हेरेको त तातेर नक्क भएर बसेको रहेछ। बिस्तारै बिस्तारै मेरो टाउको भारी भारी पनि हुन थाल्यो र मलाई कतिखेर निन्द्रा आयो अतो पतो नै भएन। जब मेरो आँखा खुल्यो नि, मेरो जिउ त हनहनी आगो बलेको जस्तो तातिरहेको थियो। घाँटी प्याक प्याक भएर सुकेको थियो। यति कमजोरी थियो नि जिउमा, म खाटबाट उठ्न पनि सकिरहेको थिइनँ। मलाई पानी पिउन मन लागिरहेको थियो, तर मेरो जिउमा यति पनि बल बाँकी थिएन कि उठेर म पानी भएको ठाउँमा पुगौँ र पानी पिउँ। जिउ पुरै क्या लत्थालिङ्ग पाराले हल्लिनै नसक्ने, भूतले छोप्दाखेरि आफूले हात चलाउन सकेन, जाम भयो भन्थ्यो नि, मेरो दिमागले चाहिँ काम गरिरहेको छ, उठाउनै सक्दिनँ क्या, त्यस्तो जोडले दुखेको। अघि बिहानसम्ममा तन्दुरुस्त हट्टाकट्टा मान्छे म अचानक यसरी थल्लै पर्ने गरी के गरी बिरामी भएँ भनेर मैले बुझ्नै सकिरहेको थिइनँ भने। म चाहेर पनि उठेर मेरो पानी राखेको भाँडो भएको ठाउँसम्म पुग्न सकिरहेको थिइनँ। त्यत्तिकैमा मेरो आँखा थकानले गर्दा नै होइन हारेर बन्द भयो। म निदाएको हो या निदाएको छैन मलाई थाहा छैन, म होसमा छैन। त्यो बेलामा मैले त्यही बुढीलाई देखेँ जो चाहिँ मेरो ढोकामा आएर उभिएकी छ। त्यो बुढीको आँखा यतिखेर त रिसले रातो रातो गोलभेडा जस्तै भएको थियो। त्यो बुढी चाहिँ त्यहाँ उभिएर मलाई हेरेर हाँसिरहेकी थिए। त्यो हाँसो निकै नै डरलाग्दो थियो। त्यसको त्यो हाँसो कहिले एकदमै ठुलो हुन्थ्यो अनि कहिले अचानक थोरै सानो हुने गर्थ्यो। जब त्यो ठुलो स्वरले हाँस्थ्यो नि, मेरो जिउ डरले गर्दा लग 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 गरेर काम्ने पनि गर्थ्यो। मलाई यो लाग्थ्यो कि के म सपना देखिरहेको छु या फेरि म साँच्चै त्यसलाई देखिरहेको मेरो अगाडि। मलाई यो जान्नु थियो, तर म केही फरक छुट्याउन सकिरहेको थिइनँ। र जुन घाँटी प्याक प्याक सुकिरहेको थियो, पानी पिउन मन लागेको थियो, त्यो चाहिँ मलाई अति भइसकेको थियो। मलाई चाहिँ अब डर, बुढी यस्तै यहाँ देखिरहेछ, यो सत्य सपना छुट्याउन सकिरहेको छुइनँ, घाँटी प्याक प्याक भएछ, पानी पिउनु मन लागेको छ, पानी पिउनेसम्म पुग्न सकिरहेको छुइनँ, उठ्न सकिरहेको छुइनँ, जिउ हनहनी ज्वरोले एकदमै मरुला जत्तिकै भइरहेछ। आज मेरो दिन सकिने हो कि क्या हो भन्ने पनि मेरो दिमागमा घुमिरहेको थियो। त्यतिकैमा मैले होस गुमाएँ। अब मेरो आँखा कतिखेर खुलेको थियो भने कसैले मेरो टाउकोमा चलाइरहेको थियो। होस बिस्तारै खुल्दाखेरि मेरो टाउकोमा कसैले पानीपट्टि गरिरहेको मैले महसुस गरेँ। मेरो टाउकोमा पनि अलिअलि हात घुमाइरहेको थियो, सुमसुमाइरहेको थियो, निकै आनन्द आइरहेको थियो। मेरो जिउ जुन हनहनी तातिरहेको थियो हिटर जसरी, त्यसको पनि अब तापक्रम घट्न थालेको थियो। मेरो जिउ अलिअलि चिसो चिसो हुन थालिसकेको थियो। मेरो शरीर, मेरो टाउको मलाई पहिलेभन्दा हल्का हल्का महसुस भइरहेको थियो। मलाई लाग्यो कि म जहाँ ढल्केको छु नि, ढल्केको खाटको पछाडिपट्टि बसेको छ र मेरो टाउकोमा पानीपट्टि गरिरहेको छ। म पछाडि यसो फर्केर हेरेँ। पछाडि हेर्दाखेरि म हेरेको हेरै भएँ। एउटा सेतो कपडा लगाएको भर्खर भर्खरको जवान केटी नै मेरो टाउको सुमसुमाउँदै त्यो पानीपट्टि लगाइरहेकी थिए। त्यसलाई मैले एक क्षणको लागि देखेको थिएँ। त्यसलाई देख्ने बित्तिकै थाहा छैन मलाई के भयो कि म फेरि बेहोसै भएको थिएँ। दोस्रोचोटि जब मेरो आँखा खुल्यो, योचोटि चाहिँ मलाई त्यही केटीले घचघचाएर उठाइरहेकी थिए। दाइ दाइ उठ्नुहोस् दाइ, पानी पिउने हो भने तपाईँ पानी पिउनुहोस् अलिकति, लिनुहोस् मैले पानी लिएर आएको छु। मलाई त यस्तो लाग्यो कि म आफ्नो गाउँको घरमा पुगेको छु र मेरो कुनै बहिनीले मलाई पानी पिउन दिइरहेकी छ। थाहा छैन कस्तो खालको आफ्नोपनको महसुस गरेँ मैले कि अब आफ्नोपन भन्दा पनि तिर्खा नै लागेको थियो। त्यस्तो माया गरेर बहिनी जस्तो मान्छेले पानी दिइसकेपछि मैले पानी लिएँ र पानी पिउन थालेँ। त्यो बेलामा मलाई त्यो पानी अमृत सरह लागिरहेको थियो। मेरो घाँटी नराम्रोसँग सुकेको थियो। अन्तमा जब म पानी पिइरहेको थिएँ, अब कति प्यास लागेको होइन, त्यही भएर म हतार हतार गट गट गरेर पानी पिइरहेको थिएँ। त्यो बहिनीले चाहिँ मलाई दाइ पानी अलिक बिस्तारै पिउनु सर्केला भनेर भने। त्यो आवाज मलाई दाइ दाइ भनिरहे पनि मेरो आफ्नो बहिनीको थिएन, को थियो मलाई थाहा छैन। त्यो आवाजलाई म चिन्दिनँ थिएँ। मलाई त त्यो सम्पूर्ण कुराहरू त्यहाँ घटिरहेको घटनाक्रम एउटा सपना सरह नै लागिरहेको थियो। अन्तमा मैले बल्ल पानी पिएपछि अलिकति बल आएपछि जसो हेर्न थालेँ कसले मलाई पानी दिएको, कुन चाहिँ नानी रहेछन् भनेर।
यो अरू कोही नभई त्यही केटी थिए जसले मेरो टाउटुकोमा सुमसुम हुँदै पानीपट्टि गरिरहेकी थिए। त्यो बेलामा सम्ममा भने म पूर्ण रूपमा होसमा आइसकेको थिएँ। जब त्यो केटीलाई मैले देखेको थिएँ त्यहाँ डर भनेको मलाई एक रत्ती पनि लागेको थिएन। त्यत्रो तिर्खा लागेको जिउ हनहनी ज्वरो आएको बेलामा हेरिदिएको छ जो कोही भए पनि हो नि, त्यस्तो अवस्थामा मद्दत गरिरहेको बेलामा चाहिँ अब डर कहीँ एक रत्ती पनि थिएन मलाई। मेरो बन्द कोठामा यो केटी कहाँबाट आए, के गरी आए, त्यस्तो प्रश्न मेरो दिमागमा कतै केही थिएन। जब मैले पानी पिइसकेँ तब त्यो केटीले मलाई सहारा दिएर उठाएर खाटमा टुसुक्क पल्टी कसेर बस्नलाई मद्दत गरी। उहाँले भने, दाइ अब एकछिन आराम गर्नुहोस्, अब तपाईँलाई आराम मिल्छ, राम्रो पनि लाग्छ, तपाईँलाई पहिलेभन्दा आनन्द राम्रो लागिरहेछ नि, पीडा कम भयो, दुख्नलाई ज्वरो आएको जस्तो कम भयो। मैले भने अँ मलाई अहिले त एकदमै हल्का लागेको छ बहिनी, सन्चो भयो, अघि त तातेर मरौला जस्तै भएको थियो। त्यही भन्ने बेलामा मलाई अचानक त्यो मेरो डरलाग्दो सपना याद आयो, जब त्यो बुढी चाहिँ ढोकामा उभिएर हिँ गरेर डरलाग्दो हाँसो दिएर हाँसिरहेकी थिए, जसलाई मैले खोलातिरमा उहाँ छोडेर आएको थिएँ। त्यो सपना सम्झेर त केही क्षणको लागि म डराएको पनि थिएँ कि त्यो बुढी मेरो कोठाभित्र आइसकेकी थियो होली, यदि आएको थियो भने त्यो डरलाग्दी बुढी गई चाहिँ कहाँ? अनि यो मेरो बहिनी भनेर जो मलाई दाइ दाइ भनिरहेको छ, जसले मलाई यत्रो पानी पेट्टे गरी मद्दत गरी, यो कहाँबाट आएकी हो, को हो? मैले यसो आफ्नो हातमा भएको घडीतिर हेरेको, रातिको लगभग 2:30 भइरहेको रहेछ। जब म केटीलाई हेरिरहेको थिएँ सायद मेरो आँखाको प्रश्नलाई उसले बुझिसकेकी थिए। उसले भने, दाइ तपाईँ नआत्तिनुहोस्, म तपाईँलाई हानि गर्नलाई आएको होइन, तपाईँ बिरामीले गर्दा हन हन तपाईँको टाउको तातिरहेको थियो, तपाईँलाई ज्वरो आइरहेको रहेछ, तपाईँ त्यो सपनामै अनेक कुरा बडबडाइराख्नु भएको थियो, आइया आइया भनिराख्नु भएको थियो। म उतै उतापट्टि दाइको कोठामा त बस्छु, त्यहाँ बस्छु, उहाँको बहिनी त हो नि म। आज उहाँ आउन ढिलो हुनुभएछ, म बाहिर थिएँ ढोका बाहिर, तपाईँको ढोका खुल्लै थियो, तपाईँले नि आइया आया गरेर सुनिसकेर दाइ जस्तो लागेर आएर मद्दत गरिदिएको नि, छेउमा बस्नुहुन्छ दाइको साथी त होला नि भनेर। उसले त्यति भनिसकेपछि मलाई अलिकति राहत आयो। मेरो त्यो बेलामा दिमागमा पनि आएन कि दाइ चाहिँ खोइ त अहिले भनेर सोधेँ नि त हुन्थ्यो मैले, तर त्यो बेला मैले सोधिनँ। मैले उसलाई धन्यवाद भने। धन्यवाद भनिसकेपछि ऊ चुपचाप लागेर कोठाबाट बाहिर निस्की। ढोकामा निस्क्नुभन्दा अगाडि ठिक हुनुहुन्छ नि, चाहियो भने केही पऱ्यो भने मलाई बोलाउनुहोस् न, म आउँछु है भनेर भनेकी थिएँ। त्यति भनेर ऊ ढोका बन्द गरी त्यहाँबाट गई। अब त्यसपछि म कुराहरू खेलाउन थालेँ मनमा कि कोही चाहिँ कसैलाई मद्दत गर्यो, कस्तो हेर मद्दत गरे पनि बुढी रुखो स्वरले व्यवहार गरेर त्यहाँबाट गई। राति पनि मेरो सपनामा आएको कि साँच्ची आएको, मलाई तर्साएर बिरामी नै बनाइदिएले। त्यहीँबाट आउँदा मलाई सायद केही लागल भयो होइन भने मलाई सन्चो हुँदैन थियो। कोही चाहिँ बिचरा आएर अर्काको बहिनी मलाई आएर यसरी मद्दत गरिदिएर कोठामा त्यो पनि राति समयमा गई भनेर आयो। यो कुरा सोच्दा सोच्दै म निदाएँ। भोलिपल्ट म बिहान उठेँ, उठेर खानासाना बनाएँ। खानासाना खाएर निस्किँदाखेरि उसलाई भेट्छु भनेर सोचेको थिएँ, निस्केर त्यो कोठामा हेरेँ अलि तालचा नै लागेको रहेछ। त्यसपछि म अफिस गएँ। अफिस गइसकेपछि दिनभरि काम गरेर बेलुका हुँदाखेरि फर्केँ। फर्किँदाखेरि के सोचेको थिएँ भने नानीले मलाई त्यत्रो मद्दत गरिदिएकी छिन्, मद्दत गरिदिइसकेपछि अब फलफुलहरू लगेर दिन्छु अलिकति धन्यवादको रूपमा भन्ने सोचेँ। त्यही भएर मैले केही फलफुलहरू किनेँ र फर्केँ। घरमा आएपछि त्यो ढोका खुल्ला थियो, तालचा त्यहाँ झुन्ड्या थिएन। मतलब त्यो मेरो साथी चाहिँ उतापट्टि रहेछ, उसको नाम चाहिँ राजेश थियो। बोल्न त हुन्थ्यो कहिलेकाहीँ, त्यो त्यति धेरै गहिरो फ्रेन्डसिप नभए पनि। मैले अनि ढोका ढकढकाएँ। ढोका ढकढकाइसकेपछि राजेशले ढोका खोल्यो अनि ए आयो तिमी, के छ भनेर सोध्यो। अनि मैले ठिकै छ भने। अनि मैले चाहिँ फलफुल राजेशलाई दिएर ना यो बहिनीलाई दिनु, बहिनीले हिजो कति मद्दत गरेको थियो मेरो भने। राजेश मलाई उहाँ परेर हेर्छ, उसले लिएको थिएन क्या त्यो फलफुल। अनि मैले भने लिउ न यो बहिनीलाई दिनु ल, धन्यवादको रूपमा हो क्या, हिजो राति मलाई कस्तो ज्वरो आएको थियो, बहिनीले आएर पानीपेटी गरिदिनु भयो अनि मलाई ठिक भयो भन्यो भने। त्यसपछि राजेशले भन्छ के भने मेरो त कोही बहिनी त छैन, राति राति आएर चाहिँ कसले पानीपेटी गरिरहेको छ तिमीलाई, मेरो बहिनी भयो भने आउँदैन थियो त्यो कोठामा, त्यसरी अर्को कोठामा आउँछ। त्यसको कुरा सुनेर म दङ्ग परेँ। मैले भने होइन कि यस्तो यस्तो केटी थियो, यस्तो यस्तो कपडा लगाएको, यस्तो यस्तो रूपरङ भएको, राति आएको मलाई मद्दत गरेको हो के भनेर भने। पानी पनि पिउन दिएको थियो, मलाई पानी पिउन गरेको थियो भन्दाखेरि मेरो चाहिँ बहिनी छैन, कोही आएको पनि छैन, हेर नजिस्क्यौ न भनेर भन्यो। मैले के भन्ने अब, राति साँच्चै मेरो कोठामा कोही त आएको थियो, त्यसले म उतापट्टि कोठामा बस्ने दाईको बहिनी हुँ भनेर भनेको थियो। अब उसको बहिनी नै छैन भनिरहेछ। मैले भने तिम्रो कोही काका काकीको छोराछोरी कोही होला नि भन्दा होइन, त्यस्तो मलाई भेट्न आउने त कसैको पनि कुरो छैन, मेरो कोठामा कोही आएको छैन भन्यो भने। मैले त्यसपछि त्यसलाई केही भनिनँ। चुप ए ल ल आराम गर सर है डिस्टर्ब गरेको भने। ऊ टुवा परेर मलाई हेरिरहेको थियो। म चुपचाप फलफुल लिएर आफ्नो कोठामा आएँ। सायद त्यो रात मलाई मद्दत गर्न आउने त्यो घरको त्यो चिज नै थियो जसले अरूलाई चाहिँ उठाएर खाटबाट बाहिर कहिले रोडमा त कहिले छतमा फ्याँकिदिने गर्थे। थाहा छैन ममा चाहिँ यस्तो के खास थियो जसकारण त्यसले मेरो मद्दत गरेको थियो। मैले यो कुरा गरेर त्यो चिया पसलमा चियाको साहुलाई पनि सुनाएँ कि मसँग नि यस्तो भयो नि, राति आएर मलाई त यस्तो यस्तो गरेँ भन्दाखेरि उसले भने कि तँलाई चाहिँ मद्दत गर्छ हेर बाबु, कोहीलाई त त्यो घरमा बस्नै दिन्न, सायद त्यसलाई मन परेको मान्छेलाई बस्न दिन्छ र त्यसलाई मन नपरेर उसले बस्न दिन्न, तँमा केही छ जस कारणले गर्दा उसले तँलाई त्यहाँ बस्न दिएकी छ, धन्न हानि नगरे पनि मद्दत चाहिँ राम्रै गरिछ भनेर त्यो चिया पसलले भने। त्यसपछि पनि म त्यो घरमा बसेँ। म त्यो घरमा बसिसकेपछि म अनेकचोटि बिरामी भएँ, के के भएँ, तर त्यसपछि मलाई मद्दत गर्न लागि ऊ कहिले पनि आएन। थाहा छैन त्यो रात ऊ मलाई मद्दत गर्न किन आएकी थिए, मैले त्यस्तो के गरेको थिएँ जस कारण उसले मलाई मद्दत गर्न आएकी थिए। के त्यो बुढीलाई मद्दत गरेको कारण त्यो आत्मा या प्रेत जो त्यो घरमा छ त्यसले मलाई मद्दत गरेकी थिए, या जुन बुढीलाई मैले त्यो खोला किनारमा लगेर छोडेको थिएँ जसको मद्दत मैले गरेको थिएँ त्यसको मद्दत गर्दा नै मलाई त्यो लागल भएको थियो, या त्यो आत्मा भूत थी, मलाई आजसम्म थाहा छैन। तर जे भए पनि आज पनि यदि त्यो रातलाई सोचेँ भने मलाई मद्दत गर्ने त्यो केटी त्यो बहिनी भूत हो भन्ने जस्तो मलाई लाग्दैन, साँच्चै जस्तो देखेको थिएँ मैले। जबसम्म तपाईँ आफैले आफ्नो आँखाले यस्तो भोग्नुहुन्न नि तपाईँलाई यो कुराहरू काल्पनिक र बनावटी बनाएका जस्तो मात्रै लाग्छन् होला। तर जब हुन्छ, जब भोगिन्छ नि, तब चाहिँ ए हो रहेछ है, यस्तो नि हुँदछ भन्ने हुँदो रहेछ।